बाढी एवं डुबान जस्ता जल उत्पन्न प्रकोपबाट हुने जनधनको क्षतिका साथै कृषियोग्य भूमि लगायत विकास संरचनाहरूको क्षतिलाई न्यूनीकरण तथा व्यवस्थापन गर्नु र प्रकोपबाट सुरक्षा प्रदान गरी जनसमुदायहरूको जीवनस्तरमा वृद्धि गर्ने आर्थिक वर्ष 2066-67 देखि तत्कालीन जल उत्पन्न प्रकोप व्यवस्थापन विभागको मातहतमा रहने गरी तराईका 10वटा ठूला नदीहरूमा तटबन्ध निर्माण गरी स्थानीय स्तरको जनताहरूको जीवनस्तरमा अनुकूल परिवर्तन गर्ने सोचका साथ जनताहरूलाई नै प्रत्यक्ष संलग्न गराई कार्य सञ्चालन गर्ने उद्देश्यका साथ जनताको तटबन्ध कार्यक्रमको सुरुवात गरिएको थियो। नेपालको संविधान 2072 ले परिलक्षित गरे अनुसार साविकको जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग र सिंचाई विभागलाई खारेज गरी जलस्रोत तथा सिंचाई विभागको नामकरण गरिएको थियो। सोही विभागको मातहतमा रहँदै आएको जनताको तटबन्ध कार्यक्रमहरूलाई 2081 चैत्र महिनादेखि सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजनामा परिमार्जित गरी थप जिम्मेवारीका साथ कार्यहरू गर्दै आएको छ। अहिले यहाँहरूलाई इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 2 स्थित चेप्टे भन्ने स्थानमा माई खोलामा गएको बाढीले पुर्याएको क्षतिको बारेमा जानकारी गराउँदैछौँ। यस स्थानमा 2082 असोज 19 गते गएको बाढीले ठूलो क्षति पुर्याएको देख्न सकिन्छ। नेपालमा बाढी पहिरो र नदी कटानबाट पनि नदी आसपासका बासिन्दाहरूले ठूलो क्षति तथा नोक्सानी बेहोर्नुपर्ने अवस्था छ। सोही उद्देश्य पूर्तिका लागि यो आयोजना सधैँ अग्रसर छ। यस आयोजनाद्वारा 2082 असोज 19 गते परेको अविरल वर्षाका कारण गएको बाढीबाट क्षति पुर्याएको स्थानहरूमध्ये माई नगरपालिका वडा नम्बर 2 चेप्टे भई बग्ने माई नदीको दाहिनेतर्फ झोलुङ्गे पुलदेखि माथिल्लो र तल्लो भागमा गरी करिब 4.5 किलोमिटर तटबन्ध निर्माणका लागि टेन्डर प्रक्रिया भइसकेको छ। उक्त तटबन्ध निर्माण पश्चात त्यस स्थानमा निर्माण भई सञ्चालनमा समेत आइसकेको र हाल बाढीका कारण बन्द रहेको चेप्टे पार्क लगायत नदी किनारका 100 रोपनी खेतीयोग्य जमिनका साथै स्थानीयवासीहरू सुरक्षित रहने देखिन्छ। सोही स्थानमा क्षति न्यूनीकरणको लागि करिब 300 मिटर तटबन्ध निर्माणाधीन अवस्थामा रहेको छ भने लक्ष्मी खोला र माई खोलाको सङ्गम स्थलमा नदी नियन्त्रण तथा व्यवस्थापनको कार्यहरू भइरहेको छ। स्थापना कालदेखि विभिन्न जल उत्पन्न प्रकोपको क्षतिलाई न्यूनीकरण तथा व्यवस्थापन गर्दै आएको तत्कालीन जनताको तटबन्ध कार्यक्रम झापाले हाल नाम परिवर्तन भई सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजनामा रूपान्तरण भए पश्चात विभिन्न सिंचाईका आयोजनाहरू समेत निर्माण तथा पुनर्निर्माण कार्यहरूको सुरुवात गर्दै आएको छ। सिंचाईको संरचनाहरू पुनर्निर्माण गर्ने क्रममा विगतमा कोशी प्रदेश सरकार, खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालय मातहतमा रहेको जलस्रोत तथा सिंचाई विकास डिभिजन इलामको कार्यक्षेत्रभित्र रहेको माई नगरपालिकाको 6 हुँदै बग्ने ठ्याउरे खोलाको पानीको स्रोतलाई सदुपयोग गर्दै 2078 सालमा इन्टेक निर्माण गरी 8 किलोमिटर आरसीसी ढलान सहितको पक्की कुलो निर्माण गरी पानी सञ्चालनमा ल्याई स्थानीय बासिन्दाहरूले आफ्नो खेतबारीमा सिंचाई सुविधा उपभोग गर्न थालिसकेकोमा सोही सालमा आएको भीषण वर्षाको कारण आएको बाढीले उक्त कुलोको विभिन्न स्थानमा क्षति पुर्याए पश्चात यस स्थानको करिब 1100 हेक्टर सिंचाई योग्य जमिनलाई सिंचाई सुविधाबाट वञ्चित पुर्याएको थियो। उक्त कुलो बाहेक सिंचाईको कुनै विकल्प नभएको र सिंचाईबाट 1400 घरधुरी वञ्चित हुन थालेपछि केही स्थानीय बासिन्दाहरू गाउँ नै छोडेर सहर केन्द्रित हुन थालेको कुरा माई नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष खड्ग सुन्दर योङहाङ र उपभोक्ता समितिका अध्यक्ष धनवीर लिम्बू बताउँछन्।
यो सिँचाइ सञ्चालन भयो भने यहाँको बस्तीहरू 1 देखि 9 साबिकको ममाईको 9 सम्मको सम्पूर्ण नागरिकहरूले चाहिँ जस्तो यहाँ त उर्वर भूमि छ, यो भूमिमा चाहिँ उब्जनी गरेर यहाँ स्थायी रूपमा बसोबास गर्ने र यहाँ पहिलेदेखि गरिआएको कृषि खेतीलाई अब अलिक आधुनिकीकरण गर्नेदेखि लिएर चाहिँ प्लानहरू थियो। तर यो चाहिँ भौगोलिक विकटता पनि छ। हामीलाई चाहिएको चाहिँ करिबन करिबन अरबको हाराहारीमा पैसा चाहिएछ। यसको एलाइनमेन्ट पनि लामो छ हैन, यसको क्षेत्रफल जस्तो यसको यो इलाम जिल्लाकै सबैभन्दा बढी चाहिँ पहाडी जिल्लामा यो चाहिँ सिँचाइ हुने क्षेत्र भएको यो सिँचाइ आयोजना हो। तर यो चाहिँ अब सानो सानो जस्तो बजेटहरू वर्षमा 1 करोड 2 करोड दिने भएकोले गर्दाखेरि यो अहिलेसम्म लाभ लिन सकिएन। अब अस्ति एकचोटि चाहिँ अघि पनि भन्नुभयो होला उहाँले होइन, अस्ति एकचोटि चाहिँ यो सञ्चालनमा आइसकेको थियो। फेरि अस्ति गतको त्यो विनाशकारी यो बाढी पहिरोले चाहिँ यो एरिया चाहिँ 600-700 मिटर चाहिँ बगाएको छ। यसलाई हाम्रो दृष्टिकोणमा हाम्रो भनाइमा चाहिँ सङ्घीय सरकारले स्वामित्व ग्रहण गरेर यसलाई सब चाँडोभन्दा चाँडो चाहिँ प्लान चाहिँ अगाडि गरेर सक्सेस गराइदिए राम्रो हुन्थ्यो भन्ने नै हो। धानको जेठमा बिउ राख्ने बेलामा पानी हुन्न, त्यसो भइसकेपछि यहाँको मान्छेहरू चाहिँ अब नजिकैको होइन सहर केन्द्रित भयो। यहाँको मान्छेहरू चाहिँ बसाइँ सरेर जाने समस्या त छ व्यापक रूपमा। यो सिँचाइ आयोजना सफल भयो भने धेरै मान्छेहरू चाहिँ यहाँ अहिले पनि खेती चाहिँ यहीँ छ, तर बसाइ यहाँ छैन। त्यसले गर्दाखेरि यो खेती हुनु भने वर्षमा 3 बाली हुने ठाउँ हो नि त यो त। त्यसले गर्दा यो चाहिँ आयोजना चाहिँ यहाँको हाम्रो चाहिँ एउटा सपना जस्तै हो।
फेरि जिन्दगीमा पहिलो बाजी मैले बाढी आएको पनि यसै बाजी देखेको यो ठुलो खोला। अब यो जुन यो बगर एरिया छ, यो बगर एरिया पहिले सबै खेतै खेत, अब अहिले बगरमा छ, परिणत भइदियो हाम्रो जग्गा। अनि यहाँ अब त्यो बगरको जग्गा चाहिँ निक्लिन्छ निक्लिँदैन त्यो आफ्नो ठाउँमा छ सर। तर यो हाम्रो यो कुलो सिँचाइ मात्रै राम्ररी चलिदियो भने अब माथि लगभग 5-2 कट्ठा हुने मान्छे पनि बाँच्छन् क्या। अब अहिले सिँचाइ छैन, अहिले हाम्रोमा अब भरे त्यहाँ तपाईँहरू जानुहुन्छ मेरो घरमा होइन, मेरो घरमा गएर एकछिन त्यहाँ हेर्दाखेरि अहिले बर्खामा पानी नभएर खेत धेरै बाँझियो। अब खेत बाँझिने थिएन, अब पानी नै छैन, अब केले धान रोप्ने, अनि धेरै खेत बाँझिएको छ। तर यो हाम्रो नहर चाहिँ सक्सेस भयो भने 2 कट्ठा हुने मान्छेले पनि आफ्नो जीविका चाहिँ गर्छन् क्या। यहाँ जग्गा प्रशस्ति छ तर सिँचाइ छैन हामीलाई। अब सिँचाइ भइदिएको भए अब मान्छे यहाँदेखि बसेर हिँड्नु पनि नपर्ने। अब खानेपानी भर्खर सुरु हुँदैछ, अब कुनै ठाउँ अब हामीले सक्यौँ। अब मैले नै धेरै साथीहरूसँग अब हाकिम डिभिजन प्रमुखहरूसँग कुरो गरेर कार्यक्रमहरू ल्याएर धेरै ठाउँ हामीले खानेपानी पनि उपलब्ध गराइदियौँ। अब एक ठाउँमा गर्दैछौँ।
हाल उक्त ठ्याउरे खोला फ्याउरे सिँचाइ योजना निर्माणको लागि थोरै बजेटले स्रोत उपलब्ध हुन नसक्दा पुनर्निर्माण गर्न नसकिने अवस्था आएपछि कोशी प्रदेश सरकारको खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय र सङ्घीय सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबीच पुनर्निर्माणका लागि सम्झौता भई सङ्घीय सरकारलाई हस्तान्तरण समेत भइसकेको हुँदा पुनर्निर्माणको लागि सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना झापाको मातहतमा रहेकोले पुनर्निर्माण गर्ने प्रक्रिया अघि बढिसकेको कुरा आयोजना प्रमुख विजय कुमार रेग्मी बताउँछन्।
नेपाल सरकारले गएको 2021 साल चैत्र महिनामा चाहिँ हाम्रो जलस्रोत तथा सिँचाइ विभाग वा अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरिसके पछाडि हाम्रो साबिकको जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 1 गैँडे झापाको नाम परिवर्तन भएर सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना गैँडे झापा कायम भएको छ। र यसरी नाम सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्दा नाम परिवर्तन मात्रै नभइकन कार्यालयले गरिल्याएको कार्यक्षेत्रमा समेत विस्तार भएको छ। साबिकमा हामीले झापा जिल्ला अन्तर्गतका चाहिँ मेची, बिरिङ, कन्काई, कमल र रतुवा मावा नदीहरूको चाहिँ व्यवस्थापनका कार्य गर्दै आएका थियौँ भने त्यसका अलावा पाँचथर जिल्लामा रहेको हेवा खोला र पाँचथर र ताप्लेजुङ जिल्लाको सिमाना भएर बग्ने काबेली नदी समेत यस कार्यक्षेत्रमा पर्न आएको छ। त्यसैगरी साबिक मेची अञ्चलका जिल्लाहरू ताप्लेजुङ, पाँचथर र इलाम समेत यस कार्यालयले कार्य हेर्ने गरी कार्यक्षेत्र विस्तार भएको छ। र हिजोका दिनमा हामीले नदी व्यवस्थापनका कामहरू मात्रै गर्थ्यौँ भने अब स्वतः स्वीकृत कार्यविधि र संविधानले चाहिँ दिएको अधिकार भित्रका चाहिँ सतह सिँचाइ, लिफ्ट सिँचाइ, चाहिँ नदी तटबन्धनका कुरा, विभिन्न स्रोतहरू चाहिँ परिचालन उपयोग गरेर चाहिँ गरिने लिफ्ट, सतह लगायतका बहुउद्देश्य सिँचाइ आयोजनाहरू समेत गर्ने गरी यस कार्यको कार्यक्षेत्र अहिले विस्तार गरिएको अवस्था छ। हामीले विगतमा झापा जिल्ला अन्तर्गतका 5वटा नदीहरूको स्वीकृत डिपिआर बमोजिम हामी नदी व्यवस्थापन काम गर्दै आएका थियौँ भने विगतमा स्वीकृत वार्षिक कार्यक्रममा तोकिएका अन्य नदी व्यवस्थापनका लगायतका अनि मर्मत सम्भारका कामहरू पनि हामीले गरिल्याएका थियौँ। हामीलाई यस झापा जिल्ला यस नेपालको पूर्वी क्षेत्रको चाहिँ सुदूरपूर्वको चाहिँ एउटा तराई मधेसको जिल्ला हो। यो चाहिँ बङ्गालको खाडीबाट नजिक भएको कारणले यहाँ चाहिँ सानोतिनो मौसममा आउने परिवर्तनले समेत पनि पानी परिरहने, अहिले बदलिएको यो मौसम एउटा क्लाइमेट चेन्जको कारणले चाहिँ बेमौसमी वर्षाहरू हुने र माथि जलाधार क्षेत्रमा चाहिँ पर्ने पानीले चाहिँ हाम्रो शिवालिक यो चुरे पर्वत श्रृङ्खलाहरूबाट चाहिँ सिर्जना भएका नदीहरूमा चाहिँ एक किसिमको चाहिँ फ्ल्यास फ्लड ल्याउने अवस्था छ भने महाभारत रेन्जबाट चाहिँ सुरु भएको कन्का एउटा मझौला नदी हो। यसले चाहिँ ठुलो मात्रामा चाहिँ पानी बाढी ल्याउने र बाढीका साथसाथै नदीले गेग्रानहरू पनि बगाएर ल्याएर किसानको चाहिँ खेतमा त्यसले चाहिँ गेग्रानहरू बिछ्याइदिने अनि किसानहरूको भइरहेको खेतीहरू चाहिँ काटिदिने, बाली नालीहरू चाहिँ एउटा चाहिँ क्षति गरिदिने गरी गर्दा यो जिल्लामा चाहिँ बाढीको चाहिँ प्रकोप जोखिम चाहिँ अलिक ज्यादा नै रहेको देखिन्छ।
माई खोलाको दायाँ किनारतर्फ सेती खहरे खोला नजिक निर्माण गरिएको सिँचाइ संरचना बचावटको लागि 8वटा तार जालीको स्पर निर्माण भइरहेको कुरा समेत स्थानीयवासी बताउँछन्।
जति झऱ्यो झरी गयो, अब रहेको संरचना त बचाउनुपर्छ विजय सर मैले भनेर डिभिजन प्रमुखसँग कुरो गरेर विजय सरले पनि यहाँनिर अलिकति स्पोर जाली 8वटा स्पोर जाली यो बाजी लगाउँदै अब बजेट छैन, कम्ती कम्ती छ बजेट, अब यस्तै छ, यसपछि 8वटा स्पोर लगाउँ, त्यहाँदेखि कर्मगत लाउँदै जाउँ न दाइ भनेर उहाँहरूसँग सल्लाह गरेर चाहिँ यहाँनिर अहिले यो रहेको कुलोलाई चाहिँ बचाउनेतिर लागेका छौँ। अब अहिले पछि बर्खामा चाहिँ अब यता माथि चाहिँ अब कति काट्छ त्यसलाई पनि यसो हेर्ने होइन, यसो हेर्ने मूल्याङ्कन गर्ने। अब भए त यसैबाजी पैसा भए त यसैबाजी स्पोर लाउँदाखेरि झन् राम्रो हुन्थ्यो, तर पत्थर चाहिँ निक्लिएको छ, त्यहाँनिर चट्टानहरू परेको छ, त्यसले गर्दा त्यति धेरै चाहिँ काटेर जाँदैन भन्ने चाहिँ हाम्रो विश्वास छ। अब 2 करोड 3 करोड पैसाले यत्रो ठेक्का यत्रो कुलोलाई अब सबै यो कुलो राम्ररी निर्माण गरेर जाँदाखेरि अरबौँको खर्च छ। अब 2 करोड 3 करोड पैसाले सम्भव नहुने भयो।
माई नगरपालिका 6 स्थित रिखुवा बेसी नदी नियन्त्रण कार्य अन्तर्गत माई खोला र रिखुवा खोलाको सङ्गम स्थलमा नदी नियन्त्रण तथा व्यवस्थापनका कार्य भइरहेको छ। उक्त कार्यबाट त्यस स्थानको सयौं रोपनी कृषियोग्य जमिनका साथै त्यस स्थानका बस्तीहरू बचावटको कार्य भएको छ। जल उत्पन्न प्रकोपबाट हुने क्षतिको न्यूनीकरण तथा व्यवस्थापन गर्न सरकारको निर्देशन अनुसार सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना झापा खुलेर लागि परे तापनि एकतर्फ जनताहरूको माग अत्याधिक हुनु र अर्कोतर्फ राज्यको बजेट न्यून भएको कारण जनताको माग पूरा गर्न नसक्दा लक्ष्य अनुसार कार्य सञ्चालन गर्न कठिन देखिएको छ। तर पनि अति आवश्यकता महसुस भएको स्थानहरू छनौट गरी यथासक्दो नदी नियन्त्रण तथा व्यवस्थापनको कार्य गर्न पछि परेको छैन सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना झापा।
हामीले स्वीकृत वार्षिक कार्यक्रम र तोकिएको स्रोत समितिभित्रका आयोजनाहरू हामीले सञ्चालन गरि नै राखेका छौँ। जनताको अत्याधिक माग आउने नदी व्यवस्थापनको लागि, तर हामीलाई उपलब्ध स्रोत साधनको चाहिँ स्रोत साधन न्यूनतम हुने हुँदा हामीले प्राथमिकीकरण गरेर चाहिँ काम गर्नुपर्ने भएको हुँदा सबै जनताको गुनासो एकैपटक सम्बोधन गर्न नसकेकोले त्यो माग आएको त्यस्तो गुनासो भएको हुनसक्छ। तर हामीले जे जति नदी व्यवस्थापनका काम एउटा चाहिँ प्राथमिकीकरण गरेर नदीले कटान गरेर गाउँ बस्तीतिर चाहिँ छिरेको नदीहरूलाई अनि निरन्तर कटान भइरहेको तटबन्धहरूलाई बचाउने, छेकबार गर्ने र नदीलाई चाहिँ नदीको केन्द्रीय प्रभाव सेन्ट्रल लाइनतिर चाहिँ बगाउने प्रयास हामीले गरिरहेका छौँ। त्यस्तो उल्लेख्य गुनासो त मैले त्यति सुनेको छैन। यो नदीले यो कार्यालयले चाहिँ जनताले मागे अनुसारको र गरेको कामको उच्च गुणस्तर रहने र राम्रो काम गरेको, राम्रो प्रभाव पारेको भन्ने नै मैले चाहिँ आम फिल्ड भिजिटका क्रममा पनि चाहिँ यो जनताको चाहिँ एउटा प्रतिक्रिया सुन्ने गरेको छु। एकैपटक सबै काम गर्न सम्भव छैन। सरकारले पनि बजेट विनियोजन गर्दा स्रोत सहमति नभएका आयोजनाहरू कार्यान्वयन नगर्ने भनेर चाहिँ लिखित निर्देशनहरू दिइराखेको हुँदा हामीले पहिलेको जस्तो पहिले काम गर्ने अनि पछि बजेट थप बजेट माग गर्ने खालको अवस्था चाहिँ छैन। तर हामी जे स्रोत सहमति प्राप्त भएको योजनाहरू छ त्यसमा चाहिँ सरकारले काम सम्पन्न भएपछि बजेट चाहिँ निकासा गरेर भुक्तानी गरिराखेको अवस्था छ। त्यसमा त्यो खालको अवस्था चाहिँ छैन।
विभिन्न चुनौतीका बावजुद पनि मेची नदीको दायाँतर्फ पर्ने नेपाल भारत सीमा जोड्ने झोलुङ्गे पुलको तल्लो भाग र माथिल्लो भाग गरी करिब 300 मिटर तटबन्ध निर्माण गरी कचन कवल गाउँपालिका 5 पाठामारी बस्ती पुरै संरक्षण हुनुका साथै कृषियोग्य जमिनहरू समेत उकास भई बचावट समेत भएको देख्न सकिन्छ।
र यो कचन कवलमा गत आर्थिक वर्ष भन्दा पनि अगाडि 79-80देखि नै यहाँ तटबन्ध निर्माण कार्य भइरहेको छ। 79-80, 80-81सम्म गत आर्थिक वर्षमा हामीले काम गऱ्यौँ र यहाँ अलिकति थोरै मात्रै बाँकी छ यो पुलको छेउछाउमा र अपस्ट्रिममा काम गर्न अझै बाँकी छ। र 79-80देखि हालसम्म हामीले लगभग 300 मिटर जति चाहिँ तटबन्ध निर्माण कार्य सम्पन्न गरेका छौँ। र यो तटबन्धले यहाँको बस्ती र सयौँ बिघा जमिन चाहिँ उकास भएको छ, बचावट भएको छ, बस्ती संरक्षण भएको छ र दीर्घकालीन रूपमा यसले पछिसम्म चाहिँ संरक्षण गर्छ भन्ने हाम्रो विश्वास छ। अब आवश्यकताको आधारमा हामीले निरीक्षण गरेर यो गर्नै पर्ने ठाउँ छ भने सम्बन्धित ठाउँमा हामीले चाहिँ योजना माग गर्ने।
उक्त तटबन्ध निर्माण पश्चात सो स्थानका बासिन्दाहरू हर्षित भएका छन्, तर अझै पनि केही स्थानमा तटबन्ध निर्माण गरिदिनुपर्ने कुरा व्यक्त गर्दछन्।
पहिले हामीहरूलाई यो तटबन्धन नहुँदा यता हाम्रो बाढी आउँदै थियो, खेतमा नोक्सान हुँदै थियो। अहिले हुँदा राम्रो भयो।
नदी किनारहरूको विपद जोखिमको आधारमा रेखाङ्कन गर्न तथा जोखिमयुक्त स्थानको पहिचान गरी दिगो व्यवस्थापन गर्न, नदीको व्यवस्थापन कार्यबाट उकास भएको जमिनको समुचित उपयोग गर्न, नदी व्यवस्थापन कार्यलाई दिगो तथा प्रभावकारी बनाउन, त्यसको लागि आवश्यक जनशक्तिको विकास गर्न, सीमा क्षेत्रको डुबान तथा नदी व्यवस्थापन दुई देशीय समन्वय र समझदारीमा गर्न, नदी व्यवस्थापनलाई दीर्घकालीन रूपमा संरचना निर्माणको लागि पर्याप्त बजेट विनियोजन गर्न नसक्नु यस क्षेत्रका चुनौतीहरू रहेका छन्।